हेलो हेलो, नमस्ते सबैजनालाई। काठमाडौँ एकदमै धुलो धुवा छ होइन, एकदमै धुलोबाट बचेर हिँड्नुपर्छ। त्यस कारणले गर्दा सबै ठाउँमा छोपेको छु, यति मात्रै देखाइरहेको छु। यो चाहिँ फोन उठाउने काम हो। र धेरै पछि म मेरो आफ्नै युट्युब च्यानल मार्फत आइरहेको छु। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई एकदमै हृदयदेखि नै फेरि पनि नमस्ते। माया गरिदिनु भएको छ, यसरी नै माया गरिदिनु होला। र विगत 5-6 महिना चाहिँ हामी घर छुट्टीमा थियौँ र मेरी बास चाहिँ छोडे पश्चात अब चाहिँ फेरि सुटिङ हुँदैछ। आजबाट चाहिँ हाम्रो चाहिँ अर्को सिरियल हल्का रमाइलो भन्ने, यो चाहिँ एनटिभीमा आइतबार 8:50मा आउनेछ र युट्युबमा चाहिँ यहीँबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले बल्छी धुर्वे च्यानलबाटै। त्यस कारणले गर्दा तपाईँहरू सबैजनाले एकपल्ट च्यानल सब्सक्राइब गरिदिनु होला। ए नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते बाबु, अनि के छ त हालखबर?
ठिक छ, ठिक छ।
अनि सन्चै हो?
धेरै पछि आइयो,
धेरै पछि देखियो, अन्त व्यस्त हो के अरे होइन?
अलिअलि व्यस्त। र हामी चाहिँ म देखाउँदैछु,
हजुर, पानी छैन बाबु,
यहाँ चाहिँ हाम्रो खाना खाने घर हो। एकदमै धेरै पछि आइरहेको छु, म एकैचोटि जान्छु।
बनाइसकेपछि भयो, म पनि त्यही जान्छु।
ओहो नमस्ते, हाम्रो मनमाया दिदी र यी हाम्रो लागि खाजाको चाहिँ तयारी हुँदैछ। अत्यन्तै मिठो खाना बनाउनुहुन्छ। म जहाँ जाँदा पनि सुटिङमा चाहिँ जहाँ पुग्दा नि त्यहाँको खाना मिस गरिरहेको हुन्छु, यहाँको खाना। र विगत 5 महिनादेखि खाना खान पाएको थिइनँ, अब आजबाट खाँदैछु।
फेरि
म चाहिँ बल्छी धुर्वे बन्ने तर्खरमा छु। राजु दाई आइसक्नु भएको छ, दाइ के भन्नुहुन्छ? आजबाट सुटिङ हुँदैछ,
हेलो, नमस्ते नमस्ते। मेरो चाहिँ यो झोलाको चेनले अलिकति धोका दिइरहेछ अहिले होइन, ठ्याक्कै ठ्याक्कै आएर यहाँ चाहिँ अब ड्रेस चेन्ज गर्ने बेला झोलाले अलिकति चेनले यत्रिक्क परिरहेछ।
धोका दिइरहेछ।
खोइ त चेनलाई म हेरिदिएँ, ल तिमीले हेर्दा त सर्ट गर्नु।
र यो चाहिँ बल्छी धुर्वेको ड्रेस हो होइन, यो पहिला एकदमै राम्रो थियो। दाइ यो विषयमा के भन्नुहुन्छ? ड्रेसको विषयमा
अब के हुन्छ भने बल्छीको लुगा यस्तो छ, मेरो लुगा यस्तो छ, तलदेखि देखाउनु भाइ चट्ट लगाएर सुगर सफाइ राम्रो चिरिच्याट्ट भनेको मास्टरै हो भन्ने कुरा। अब मेरो हेयर स्टाइल हेर्नुहोस् होइन, टक्क कानमा टप छ, यस्तो छ।
अलिक
अब उसको यस्तो छ, ल हेर्नुहोस्, अब हेर्नुहोस् कति white clean, white and clean, black and white टाइपको हुन्छ नि त।
ब्ल्याक एन्ड व्हाइट हो होइन, तर केही छैन, यसमा फेरि एकदम माया छ। यो ड्रेसमा छैन, तपाईँको पनि अहिले मास्टरको ड्रेस लगाइसकेपछि माया छ।
मास्टरको पनि मेरो सफा छ, एकदम एकदम टक्क लगाएर धोएको हुन्छ, टक्क पटाएर राखेको हुन्छ, टक्क होइन सफा हुन्छ के।
सबैभन्दा एउटा कुरा म क्लियर गरिदिन्छु, यताउता टुरमा जाँदा सबैभन्दा लुगा गज्याङ पारेर हाल्ने दाइ हो, मैले मिलाइदिएर हुन्छु।
होइन गज्याङ पारे पनि घरमा लगेर धोएर पट्याउँछु नि त, त्यो खोलेको पट्याउने होइन कि, उसले के गर्छ खोलेपछि पट्याउँछ, घरमा लगेर कोच्छ। म चाहिँ पहिला कोचेर लान्छु, घरमा धोएर बल्ल पट्याउँछु, त्यही हो।
बल्छी माम्स नमस्ते, आराम हुनुहुन्छ?
हजुर नमस्ते, ठिक छ। हाम्रो यता बहिनी, हेलो, हामीसँग पहिलोचोटि काम गर्न आउँदैछिन्। यतापट्टि हाम्रो भान्जी निर्मली भान्जी धेरै पहिलादेखिको। के भन्नुहुन्छ, 5 महिनापछि मामालाई भेट्नुभयो?
नमस्ते सबै। म एकदमै खुसी छु, 5 महिनापछि मामासँग भेट्न पाएको छु।
ओके,
रमाइलो हुन्छ आज हाम्रो दिन।
हाम्रो चाहिँ हेलो नमस्ते, दिपक दाई आउँदै हुनुहुन्छ हाम्रो चाहिँ। होइन don't worry, केही छैन।
आज लिन जान
राहुल सर पुरा क्यामेराको तार बोकेर लाइटको चाहिँ हाम्रो बुढा होइन। अब आज रमाइलो हुनेछ। 5-6 महिनापछिको ग्यापपछि चाहिँ आज सुटिङमा होइन, अब म चाहिँ यहाँनिर चाहिँ मेरो घर जहाँ चाहिँ बल्छी धुर्वेको घर थियो, त्यहाँ बुवा आमालाई थाहा छैन म आउँदैछ भन्ने होइन, म जाँदैछु। के भन्नुहुन्छ? यो चाहिँ हामी जहिले पनि खिच्ने बाटो हो यो होइन। त्यो माथिको चाहिँ राजु मास्टरको घर, अनि यो तलको सानो चाहिँ मेरो घर हो। हेलो नमस्ते, नमस्ते नमस्ते, हाम्रो घरबेटी आमा एक्कासी म आइपुगेँ। नमस्ते, को को हुनुहुन्छ? खोइ खोइ बा खोइ। यो चाहिँ यताबाट खिच्दा चाहिँ यो चम्सुरीको घर देखिन्थ्यो। यहाँ चाहिँ यो मेरो घर हो होइन।
बर्खा लागेको छ, घर अलिकति फोहोर फोहोर पनि छ। के छ कान्छा? यहाँभित्र चाहिँ यो चाहिँ मेरो घर। अब आजबाट चाहिँ फेरि बल्छी ध्रुवे आफ्नै घरमा फर्किएको छ। तपाईँहरूले माया गरिदिनु हुनेछ भन्ने मलाई एकदम आशा छ। यहाँ चाहिँ नि एकदमै हामी यहाँ आउँदाखेरि ठ्याक्कै गाउँमै आएको अनुभूति गर्छौँ। यहीँ फलफुलहरू यहीँ होइन, एकदमै रमाइलो छ। र यतापट्टि देखाउन चाहेँ मैले यहाँबाट माथि यो चाहिँ मार्साबको घर हो। र सिरियलमा चाहिँ मार्साब र मेरो चाहिँ जहिले पनि झगडा परिरहेको हुन्छ होइन। उसको क्यारेक्टर चाहिँ अलिकति दादा देखाउने, हामी जस्तो गरिबहरूलाई अलिकति हेप्ने क्यारेक्टर हो होइन। त्यस कारणले गर्दा तर म हेपिनु हुन्न भन्छु फेरि क्यारेक्टरमा, त्यस कारणले गर्दाखेरि जहिले पनि झगडा पर्छ। र यो मास्टरको घर, मास्टरको बुढी पनि सँगै छिन्, हन्टा बस्ने मास्टर नै। र हाम्रो चाहिँ यो हल्का रमाइलोमा चाहिँ नै आर्टिस्टहरू चाहिँ राजु दाई, र जसको चाहिँ राजु दाई चाहिँ लेखक, निर्देशक, कलाकार हुनुहुन्छ। त्यस्तै गरी म, हामी दाई दुईजनै लेख्छौँ, निर्देशन गर्छौँ, खेल्छौँ। र अनिता बस्नेत मास्टर नै हुनुहुन्छ, राजु मास्टरको बुढी। त्यस्तै गरी मेरो आमा हाम्रो तपाईँहरूले एकदमै चिन्नु भएको छ, काली बुढी, उहाँ हुनुहुन्छ। त्यस्तै गरी हाम्रो चाहिँ नि शम्भु दाई हुनुहुन्छ, कमला रेग्मी दिदी हुनुहुन्छ, लगायतको हाम्रो भाइहरू हुनुहुन्छ, पुष्कर भाइ, त्यस्तै गरी उज्जवल भाइ, दिपक दाई प्रडक्सन म्यानेजर हुनुहुन्छ। यसरी चाहिँ हामी काम गर्दैछौँ। लाग्छ अब कमी कमजोरी धेरै हुन्छन् होइन, मान्छेले गरेको चिज 100% हुँदैन। त्यस कारणले गर्दा काम गर्दै जाने क्रममा राम्रो नराम्रो प्रतिक्रिया दिनुहोला, माया गर्नुहोला। यति नै हो। सुटिङमा के के हुन्छ हामी अलिकति देखाउनेछौँ तपाईँलाई। र छिटै नै नेपाल टेलिभिजनबाट आइतबार समाचारपछि 8:50 चाहिँ यो सिरियल आउनेछ, हल्का रमाइलो। र यो हल्का रमाइलो चाहिँ मेरा श्रद्धेय गुरु केदार घिमिरे माग्ने बुढा, उहाँसँग मैले चाहिँ रिक्वेस्ट गरेर दाई मलाई यो एकदमै मन पर्यो यो नाम, तपाईँको यो थेगो पनि हो, यो चाहिँ हामीले युज गरौँ भनेर दाईसँग रिक्वेस्ट गरेर माग्यौँ, दाईले दिनुभयो, thank you so much. त्यस्तै गरी सीताराम दाई, उहाँहरूलाई एकदमै सम्झिन चाहेँ, मेरा गुरुहरू। र हामी नेपाल टेलिभिजनमा 8:50 मिडिया हबकै थ्रुबाट चाहिँ टिभीमा आउनेछ। र यो चाहिँ युट्युब च्यानल चाहिँ मेरो आफ्नै बल्छी ध्रुवे युट्युब च्यानलमा आउनेछ, तपाईँहरू हेर्नुहोला, प्रतिक्रिया दिनुहोला। यसपछि म सुटिङमा के के भयो देखाउनेछु। यतापट्टि मैले देखिरहेको छु दिदी नमस्ते। नमस्ते। यतापट्टि चाहिँ राहुल सर हुनुहुन्छ, हाम्रो चाहिँ नि क्यामेराम्यान हुनुहुन्छ। सरसँग एकैचोटि हामी धेरै पछि भेट भएको। र हाम्रो घरबेटी दिदी, दिदी नमस्ते। धेरै पछि आयौँ, अब फेरि हामी चाहिँ तपाईँकै घरमा सुटिङ गर्दैछौँ। पक्कै पनि एकदमै धेरै सहयोग गर्नुभएको छ सुटिङको लागि, फेरि पनि यस्तै सहयोग गर्नुहुनेछ भन्ने आशा छ। यस बिचमा बल्छी ध्रुवेलाई सम्झिनु भयो कि नै?
सम्झेँ।
सम्झेको थिएँ, अब आइयो, सम्झे भएर नै हामी आएको हो। ठिक छ, हुन्छ, हामी आजबाट फेरि काम गर्छौँ सँगसँगै। हामी अलि सरसफाइ पनि गर्छौँ अलिअलि, अब बर्खाले गर्दा फोहोर पनि भइरहेको छ। यति नै हो। ओके, एकछिनपछि सुटिङ पनि देखाउने छु। बाई।
हिँड हिँड न।
यो चाहिँ किन ल होला?
यो डाइसन फुटाउने यो ल है, एकैचोटि फुटाल है फेरि।
धेरै धेरै आज त।
टङ्की घर तल्लो घर
मैले फुटाउनै सक्दिनँ होला, दाइले फुटाउनुहोस्।
मामा, मामा, होइन होइन, सक्नुहुन्छ, यता हेर्नु त,
ड्याममै दिनुहोस् न, के फरक पर्यो? नरिवल फुटाउनु सकेन, यसले छोरछोरी कसरी पाउँछ यार?
यता हेर्नु न, उहाँनिर पारेर यस्तो यस्तो पारेर यस्तो पारेर
मलाई अलिकति नरिवल अहिलेसम्म नरिवल फुटाएन।
के बुहारीले पाउने हो नि त भाइले हो र।
ए हो, त्यो पनि हो।
नरिवल फुटाउनु
हामी चाहिँ अब नयाँ सिरियलको तयारीमा छौँ, हल्का रमाइलो। के हो रे?
हल्का अझ हाम्रो आज दिउँसो चाहिँ मिडियाहरू आउँछन् होइन, कति आउँछन् यो हप्ता हामीले टोटल मिडियाहरूलाई पेल्छौँ।
हल्का रमाइलो।
ल ल एकदम फलोस् फलोस् होइन, आफैले आफैलाई, हामी सबैलाई। ल ल स्केप है।
कताबाट घुमाउने भने थाहा हुँदैन।
दायाँबाट, यताबाट,
यस्तो
यो यता यहाँबाट।
यो दायाँबाट, जिन्दगी यहाँ घरमा धुप बाल्नेलाई पो गर्छ नि। त्यो फुटसल उद्घाटन गरिसकेको मान्छे पनि उल्टो र सुल्टो खानु आउने, त्यहाँको र यहाँको फरक। फुटसल पनि त बुढीले गरे होला, उसलाई के थाहा। होइन के बल्छी भाइको काम जति जम्मै बल्छी भाइको बुढीले गर्ने हो।
एउटा मात्रै हुँदैन।
ल यार यस्तो घामले हानु नि।
यो शुभ सङ्केत दाजु, हिजोदेखि पानी परेर टेन्सन तनाव भएर।
ए भाइ एक फेरि फुटाउनु पर्छ है फेरि।
ऊ छिट्याएर क्यामेरामा चाहिँ नलागोस्।
3।
एकदम ठिक छ एकदम।
ल ल ल फुटाउनु पनि खायो, यस्तो हान्यो नि, फुट्दैन भनेर हान्यो, यस्तो हान्यो।
ल यो प्रसाद खाऊ।
फुट्दैन भनेर नि हान्यो कि यसले।
प्रसाद खुवाइदिनु।
यसले नरिवल फुटाएर रोइन्छ यार अहिलेसम्म यार।
ल ड्राइभर सरले लिइहाल्नुहोस्।
ठिकै छ, अब बहिनीलाई भेटेको दिन एक दिन सबै कुरा भनौँ होला।
के अरे योलाई टक्क
यसलाई पखालौँ एउटा थालमा
राहुललाई प्रसाद हो नि, केही छैन, एकदम भगवान्को प्रसाद हो, केही फरक पर्दैन।
यहाँ यहाँ तल तल टेक्नु।
भाइ यो एकजनाले उ गरौँ त।
जाऊ भाइ जाऊ, एउटा थालमा हालेर
पखालको
पानी लिएर आऊ
पखालेर ल्याऊ भाइ।
मागेर यहाँ घरमा
यार आज शम्भु सरले मुन्टा चोरेर यार बसेकै बारे।
मैले अघि त्यहाँ मजाले धोएर आइरहेको थिएँ चप्पल है। अब यहाँ के काम
चाहिँ भाइ बहिनीहरूलाई
हल्का रमाइलो टिम। हेलो,
हामी हल्का रमाइलोको साथ हिँडिरहेका छौँ। सुटिङमा यस्तै छ रमाइलो जिन्दगीमा।
नमस्ते, म बेगम पुन मगर। आज हामी हल्का रमाइलोको पहिलो एपिसोडमा हामी सबैजना सुटिङमा जुटिरहेका छौँ र आज अहिले चाहिँ चिया खाने समय भएकोले यसो हल्का बोलिदिइहालेँ।
चिया खान चाहिँ मिल्दैन, पिउने हो होइन।
नमस्ते, म अन्ता बस्नेत। हामी यति बेला हल्का रमाइलोको सुटिङमा छौँ। सबैजना एकदम हल्का रमाइलोको टिम बस्छ। टी ब्रेक हो यो हाम्रो। हल्का रमाइलो चाहिँ एकदम भव्यताको साथ सुटिङ भएर चाहिँ एकदम रमाइलो इन्भाइरोमेन्टमा। सो फर्स्ट एपिसोड चाहिँ हाम्रो भदौको फर्स्ट विक भन्दा पनि 1 गते, पहिलो 1 गते आइतबार राति 8:50 पर चाहिँ नेपाल टेलिभिजनबाट आउँदैछ। त्यस्तै गरी युट्युब बल्छी धुर्वे युट्युब च्यानलबाट पनि आउँदैछ, हेरिदिनु होला। अनि त्यसपछि जति पनि हेरिसकेपछि त सब्सक्राइब गरेर रातो राख्ने होइन कि ठ्याक्कै दबाइहाल्नुपर्छ होइन, सब्सक्राइब पनि गरिदिनु होला।
नमस्ते, म शम्भु थापा बखते। अब यो हल्का रमाइलो टिममा आज फर्स्ट टाइम सुटिङ गर्न आएको छौँ। यो हाम्रो फर्स्ट एपिसोड हो। अब हाम्रो बहिनी साह्रै बोल्नुहुँदो रहेछ, मैले पनि धेरै कुरा बोल्ने विचार थिएँ, सबै उहाँले सक्दिनँ। अब के बोल्नु, अब युट्युबमा पनि हेर्नु होला है। भदौ 1 गते आउँछ है हाम्रो, भदौ 1 गते शनि आइतबार समाचार पछाडि हेर्नु होला। र अनि बहिनीले भने जस्तो युट्युबमा चाहिँ बल्छी धुर्वे युट्युबमा ट्याक्क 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 ट्वाक्क चाहिँ गरिदिनु होला है।
वास्तवमा रातो भनेको रङ हो के, त्यो भनेर रातो राख्ने नै होइन, सेतो बनाइदिनुपर्छ त्यसलाई।
अब जय नेपाल छ मेरो त होइन। खराब गर्नेलाई समातिहाल्ने हो, हल्का रमाइलो गरेर सबैलाई राम्रो वातावरणमा लिएर आउने। हल्का रमाइलो भन्नेलाई देख्नै हुँदैन, युट्युबमा सब्सक्राइब गर्दा बेल बजाइदिइहाल्नु होला। र भदौ 1 गतेदेखि आउँदैछ, सबैले हेरेर यसको कमेन्ट गरिदिनु होला। यसको भ्युवर्सहरूले चाहिँ यसको बारेमा राम्रा पक्ष नराम्रा पक्ष सबै कुराहरूको चाहिँ हाम्रो निर्माण र निर्देशकहरूलाई चाहिँ यसको बारेमा कमी कमजोरी भनिदिनु होला। अझ योभन्दा पनि राम्रो बनाएर अब दर्शकहरूको मन जित्न सक्ने हाम्रो यो टिम सफल होस् भन्ने कामनासहित म यहाँबाट सबैलाई आफ्नो भनाइ यहीँ राख्छु।
नमस्कार, म दीपक शर्मा। सबैजनाले भनिसक्नुभयो, तपाईँले पनि हाम्रो कार्यक्रम हेरेर मनोरञ्जन लिनुहुनेछ भन्ने एकदम आशाका साथ हामी बिहानदेखि बेलुकीसम्म एकदम लागिरहेका छौँ, लागिरहनेछौँ। तपाईँहरूको साथ हामीले यस्ता एपिसोडहरू धेरै मनाउन पाऊँ भन्ने आशका साथ लागिरहेछौँ। तपाईँहरूले माया गरिदिनु होला।
हस्, कसो पालो मै बोल्छु। नमस्कार, म राजु मास्टर पौडेल। अहिले हाम्रो यो ब्ल्याक टी उसो हो, टाइम हो। योभन्दा एक स्टेप अगाडि चाहिँ कफी टाइम थियो। अब चाहिँ एक घन्टा पछि चाहिँ हाम्रो होइन ब्ल्याक कफी, घरि व्हाइट कफी, घरि मिल्क कफी, होइन सबै कफी नै कफी टाइम भइरहेछ। र यता हामी अहिले हल्का रमाइलो पाराले बसिरहेछौँ। र यसपछि बोल्नुहुन्छ।
पालो आमा
नमस्कार, म चाहिँ पुष्कर देखिरहेको छु, देखेको छ है, देखेको छु।
नछेकी बोल न।
हल्का रमाइलोको आज फर्स्ट एपिसोड एकदम रमाइलो भइरहेछ। हल्का रमाइलो होइन, आज भव्य रमाइलो भइरहेछ। अहिले हामी टी ब्रेकमा छौँ, रमाइलो भइरहेछ।
बिहानैदेखि रमाइलो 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 हुँदाखेरि आज चाहिँ एकदम रमाइलो भइरहेछ। नाम चाहिँ हल्का रमाइलो। आइतबार 8:50 बजे, युट्युबमा 9:30 बजे,
बल्छी धुर्वे च्यानलबाट।
बल्छी धुर्वे च्यानलबाट। ए त्यो रातोलाई टक्क कालो बनाउनु।
नमस्कार, मेरो नाम शारदा गिरी, तर मलाई धेरैले काली बुढी भनेर चिन्छ।
अनि गोरी नै छैन।
तर काली भए पनि सम्पूर्ण मेरा दर्शकहरूले चाहिँ नि माया दिनुभएको छ। यो हाम्रो हल्का रमाइलो आज फर्स्ट एपिसोड गर्दैछौँ, यसलाई पनि मन पराइदिनु होला भन्ने आशा गर्छु र कमी कमजोरीहरू यसो बताइदिनु होला, कमेन्ट गरिदिनु होला। अनि हाम्रो बल्छी
खायो खायो खायो
चाहिँ नि च्यानल यो हल्का रमाइलो सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, गरिदिनु होला।
सेयर
हजुरहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद। ल
हामीलाई गोरो बनाउने मान्छेको कुरा सुनौँ न अब।
भाइ अलि नजिक आऊ, नजिक आऊ।
काली बुढी आमा भनेको त निकै गजबले बोलिन् त यी बुढी त। मान्छे मात्रै काली बुढी हो नि।
यहाँ हाम्रो भान्जीको पालो।
भान्जी
नमस्ते, म निर्मला आचार्य, मलाई निर्मली भनेर चिन्छन् मामाहरूले सबैजनाले, होइन? म चाहिँ पदपात गर्ने मान्छे हो, होइन, मेकअप आर्टिस्ट। अहिले चाहिँ हामी टी खाँदैछौँ, हल्का रमाइलो गर्दैछौँ, हल्का रमाइलोको सुटिङ छ। मैले भनिराख्नु पर्दैन, सबैले बोलिसके, त्यही हो कुरो भन्ने के।
दाइको यस्तै हो, यतापट्टि यता आउनुभयो भाइ साहब।
भाइ बोल, तिमी चिया खाँदै पालो आइसक्यो।
नमस्ते, म उज्जवल कुमार खड्का। म चाहिँ हल्का रमाइलोको एउटा पात्र। यो भदौ 1 गतेदेखि आइतबारदेखि नियमित रूपमा राति 8 बजेको समाचार सकेपछि 8:50मा आउनेछ र युट्युबमा चाहिँ बल्छी धुर्वे युट्युब च्यानल मार्फत 9:30 बजे आउनेछ। सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।
ओके, अब मेरो पालो आएछ। नमस्ते, म रिचमान श्रेष्ठ बल्छी धुर्वे। र यतिखेर
हेर न मक्ख पऱ्यो
सबैजना एकपल्ट सबै देखाइदिनुहोस् अलिकति ब्याकमा गएर। हामी चाहिँ
सालको छोरा मेरो,
हाम्रो एउटा यो परिवार हो।
अब यो भुपु छोरा
मेरो। अब अहिलेसम्म चाहिँ तपाईँहरूले बल्छी धुर्वेको आमा देख्नु भएको थिएन होइन? यो पहिलो एपिसोडबाटै हाम्रो चाहिँ काली बुढी चाहिँ मेरो आमाको भूमिकामा हुनुहुन्छ।
काली बुढी हाम्रो बल्छी धुर्वेको आमा।
अरूभन्दा नि अनुहार मिलो, कालो
अनुहार त ठ्याक्कै मिल्यो नि, हल्का रमाइलो क्या
कालो भन्न पाइँदैन भाइ, ल लाग्छ। हेरेर प्रतिक्रिया दिनुहुन्छ भन्ने एकदमै आशामा छ। अब दिदीको पालो।
नमस्ते, म कमला रेग्मी। अब बोल्नुपर्ने कुराहरू सबैले बोलिसक्नु भएको छ, एउटै कुरालाई सबैले दोहोऱ्याउँदा त्यति राम्रो पनि
धेरै अगाडि धेरै बोल्न नि हुन्न,
हेरेर हामीलाई सल्लाह सुझाव दिन चाहिँ नबिर्सनु होला।
अगाडि बस्यो त्यही भएर
भदौ 1 गते बेलुका 9 बजे 8:50मा हाम्रो यो प्रोग्राम सुरु हुन्छ। अनि त्यस पछाडि 9:30 बजे बल्छी धुर्वे च्यानलबाट मेरो अत्यन्त प्यारो भाइ
खायो खायो खायो।
9:30 बजे पनि हेर्न सक्नुहुन्छ युट्युब च्यानलबाट।
यो त मेरो पनि भुपु बुहारी।
विदेशमा
भुपु र बालवाला चाहिँ भन्न पाइँदैन।
च्यानलबाट 50 बजे हेर्न नबिर्सिनु।
उता स्कुल जाँदा जाँदै छोडेर आएको नानी के भन्छ?
सानो मान्छेको सानो स्वर हुन्छ, त्यसैले एकछिन साइलेन्समा सुन्नु।
कोही नबोलाउँ।
ल हाम्रो पत्रकार मित्रले नै बोल्नु त।
मेरो सानो स्वर त छैन।
ए होइन रहेछ, ठुलै रहेछ।
मेरो नाम पल्लवी महरा। अनि सबैले सबै कुरा भनिसक्नु भयो, एउटै कुरा सबैले दोहोऱ्याइराख्नु पर्दैन होला। त्यसैले हाम्रो यो हल्का रमाइलो टिभी सिरियल आइरहेको 1 गतेदेखि आइतबार एनटिभीमा 8:50देखि तपाईँहरू सबैले हेरिदिनु होला। अनि युट्युबमा पनि दाईको युट्युब च्यानल सबैले भनिसक्नुभयो, त्यसमा गएर पनि सबैले हेरिदिनु होला। के कतिको राम्रो नराम्रो सबै कुरा कमेन्टमा भनिदिनु होला। प्लस लाइक सेयर सब्सक्राइब सबैले गरिदिनु होला।
उसको सास पुगेन।
हल्का रमाइलो होइन, त्यस्तो भएको त्यो चाहिँ भन्नु हुँदैन है।
अब सुनौ न, यही गफ गरेर अनि सुटिङ भ्याइन्छ।
हस् त, धन्यवाद। हाम्रो सुटिङै भ्याएको छैन।